यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। यहाँहरूको बीचमा आज म लुका 18:9-14 भएको एउटा घटनालाई म यहाँहरूको बीचमा बाँड्दैछु। आफैलाई धर्मी ठान्ने तर अरूहरूलाई तुच्छ ठान्ने व्यक्तिहरूलाई प्रभु येशूले यो दृष्टान्त भन्नुहुन्छ। मन्दिरमा दुईजना व्यक्तिहरू प्रार्थना गर्न जान्छन्, एकजना फरिसी र अर्को चाहिँ कर उठाउने। अनि फरिसीले मन्दिरमा उक्लेर यसरी प्रार्थना गर्छ, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, म अरू मानिसहरू जस्तो धुताहा, व्यभिचारी र यही कर उठाउने जस्तो पनि म छैन, तर म हप्तामा दुई पटक उपवास बस्छु, मैले कमाएका सबै सम्पत्तिहरूको म तपाईँलाई दशंश दिन्छु भनेर फरिसीले प्रार्थना गर्छ। र त्यस्तै कर उठाउनेले चाहिँ टाढैबाट स्वर्गतिर नहेरिकन आफ्नो छाती पिट्दै यसरी प्रार्थना गर्छ, हे परमेश्वर, म माथि दया गर्नुहोस्। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, यो दुईजना प्रार्थना गर्ने व्यक्तिहरूमध्ये त्यो पछिल्लो चाहिँ कर उठाउने व्यक्ति चाहिँ धर्मी ठहरिएर आफ्नो घर फर्कन्छ। अनि उहाँले भन्नुहुन्छ, किनभने हरेक जसले आफूलाई उच्च पार्छ त्यो होच्याइनेछ र जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। यो वचनलाई तपाईँ र मैले हेर्दै गर्दा फरिसी जसले हप्तामा दुई पटक उपवास बस्थ्यो, आफूले कमाएको सबै कुराको उसले दशंश दिन्थ्यो। फरिसी चाहिँ यहुदी व्यवस्था मान्थ्यो, किनकि यहुदी व्यवस्था अनुसार चाहिँ वर्षमा एकपटक उपवास बस्नु पर्थ्यो, तर फरिसीले वर्षमा एकपटक होइन, हप्तामा उसले दुई पटक उपवास बसेको छ। यहुदी व्यवस्था अनुसार आफ्नो कमाइको केही कुराहरूको, कुनै कुनै कमाइहरूको होइन दशंश दिनु पर्थ्यो, तर त्यो फरिसीले आफ्नो हरेक कमाइको दशंश परमेश्वरलाई चढाएको छ। र ऊ सम्झन्छ, म धेरै धर्मी छु, होइन, उपवास बस्छु, धर्मी छु, मैले कसैमाथि अन्याय गरेको छैन, व्यभिचार गरेको छैन, म एकदमै धर्मी छु, मेरो कामहरूद्वारा म एकदमै धर्मी भएको छु भन्ने उसले सम्झन्थ्यो। तर कर उठाउनेले चाहिँ म पापीमाथि दया गर्नुहोस् भनेर उसले आफूलाई पापी ठान्यो र परमेश्वरको दयाले मात्र म धर्मी हुन्छु भनेर उसले सम्झ्यो। यो घटनाबाट हामी के पाउँछौँ भने त्यो फरिसी जसले उपवास बस्यो, दशंश पनि दियो, तर उसले अरूको न्याय गर्यो। उसले के भन्छ भन्दा तपाईँले पढ्दै जाँदाखेरि, म यो कर उठाउने जस्तो पनि छैन भनेर उसले आफूलाई चाहिँ धर्मी देख्यो, तर त्यो कर उठाउने व्यक्तिलाई उसले पापी देख्यो है। उसले अरूको न्याय गर्यो, उसले अरूलाई तुच्छ ठान्यो, आफैलाई मात्र राम्रो देख्यो उसले। तर परमेश्वरले यो दृष्टान्तमा के भन्नुभयो भने आफैलाई धर्मी ठान्ने तर अरूलाई तुच्छ ठान्ने, अरूको न्याय गर्ने, आफूले गरेको धर्म कर्महरूबाट आफू धर्मी सम्झने व्यक्ति चाहिँ के भयो, ऊ चाहिँ धर्मी ठहरिएन। तर जसले परमेश्वरको दयाको लागि पुकार गर्यो, जसले प्रभु म पापी छु, मलाई तपाईँको दयाको खाँचो छ, मलाई क्षमा दिनुहोस् भनेर जसले आफ्नो छाती पिटेर प्रार्थना गर्यो नि प्रिय, त्यो व्यक्ति चाहिँ धर्मी ठहरेर पनि मन्दिरबाट गयो। अनि हरेक जसले आफूलाई उच्च पार्छ त्यो चाहिँ होच्याइनेछ, जसले आफूलाई होच्याउँछ त्यो चाहिँ उच्च पारिनेछ भनेर प्रभु येशूले यो अनि वचनबाट तपाईँ र मलाई स्पष्ट पार्नुभएको छ। मेरो प्रिय, कतिचोटि हामी आफूलाई धेरै धर्मी सम्झिन्छौँ र अरू मानिसहरूलाई हामी तुच्छ देख्छौँ। हामीले गरेको धर्म कर्मका कुराहरू, हामीले बसेको उपवासहरू, हामीले चढाएको दशंश भेटीहरू, होइन, हामीले गरेका सामाजिक कामहरू, विभिन्न कुराहरूबाट हामी धर्मी आफूलाई ठान्छौँ। तर तपाईँ र म धर्मी हुनको लागि परमेश्वरको दया तपाईँ र मलाई चाहिन्छ, उहाँको निगाह तपाईँ र मलाई चाहिन्छ। त्यो व्यक्तिले धर्म कर्म गर्यो, उपवास बस्यो, समाजसेवा गर्यो, उसले होइन सबै कुरा गर्यो, दशंश पनि चढायो, तर वास्तविक रूपमा येशूसँगको, परमेश्वरसँगको सङ्गति, परमेश्वरसँगको अनि त्यो घनिष्ठता उसको जीवनमा देखिँदैन। यदि कोही मानिस परमेश्वरसँग घनिष्ठ छ भने उसले अरू मानिसहरूलाई तुच्छ देख्दैन, तर हरेक मानिस परमेश्वरले सृष्टि गर्नुभएका मानिसहरू हुन्, तिनीहरू सबै बहुमूल्य छन् भनेर अनि त्यो मानिसले देख्छ। तर त्यो मानिसले चाहिँ विधि विधान मात्र पालना गर्यो, रीतिरिवाजहरू मात्र पालना गर्यो, मण्डलीको विधिहरूमा मात्र उसको जीवन सीमित भयो, तर वास्तविक परमेश्वरलाई उसले भेटेन, वास्तविक परमेश्वरसँग उसको सङ्गति भएन, एउटा सम्बन्ध भएन। तर रीतिरिवाजहरूमा, मण्डलीको रीतिरिवाजहरूमा, होइन, व्यवस्थाका कुराहरूमा मात्र ऊ रुमल्लिएर आफूले गरेको कामहरूद्वारा नै म धर्मी हुन्छु भन्ने उसले सम्झ्यो। आफैले गरेको कामहरूबाट मात्रै म धर्मी हुन्छु भन्ने उसले सम्झ्यो, जसको कारणले गर्दा ऊ साँच्चै नै धर्मी हुन सकेन। तपाईँ र मैले अरूलाई न्याय गर्ने, अरूलाई आफूभन्दा तुच्छ ठान्ने, अरूलाई निच देखाउने, तर सबै एङ्गलबाट म राम्रो छु भनेर आफूलाई हामीले सोच्दैछौँ भने हामीले होस गरौँ मेरो प्रिय। तपाईँ र मैले आफूलाई विचार गरौँ। परमेश्वरले चुडो हृदय भएकाहरूलाई खोज्दै हुनुहुन्छ। परमेश्वरले नम्रहरूलाई खोज्दै हुनुहुन्छ। परमेश्वरले पश्चातापी हृदय भएकाहरूलाई खोज्दै हुनुहुन्छ। परमेश्वरले घमण्डीहरूलाई, अहङ्कारीहरूलाई, आफैमाथि भरोसा गर्नेहरूलाई होइन, तर उहाँमाथि भरोसा गर्ने, उहाँको दया चाहने, उहाँलाई हेर्ने, उहाँको जस्तै हृदय भएकाहरूलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। बाइबलले हामीलाई स्पष्ट बताउँछ, तिमीहरूमा यस्तो मन होस् जुन मन चाहिँ ख्रिस्ट येशूमा पनि थियो भनेर बाइबलले हामीलाई फिलिपीको पुस्तकले तपाईँ र मलाई बताउँछ। येशू ख्रिस्ट परमेश्वरको पुत्र भएर पनि उहाँ परमेश्वरको बराबरी हुने कुरालाई उहाँले पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई होच्याइकन कमराको रूप धारण गरेर मानव भएर उहाँ जन्मनु भयो र क्रुसको मृत्यु समय उहाँ आज्ञाकारी हुनुभयो भनेर बाइबलले तपाईँ र मलाई स्पष्ट बताउँछ। त्यसकारण तपाईँ र मेरो पहिलो प्राथमिकता प्रभु येशू ख्रिस्टको जस्तो हृदय तपाईँ र मैले बनाउनुपर्छ। यो हृदय त्यत्तिकै हुँदैन, तर यसै गरी जसरी यो कर उठाउने प्रार्थना गर्यो, प्रभु म माथि दया गर्नुहोस् भनेर प्रभुको दया उसले खोज्यो, त्यस्तै तपाईँ र मैले पनि हाम्रो दैनिक जीवनमा परमेश्वरको दया हामीले माग्नुपर्छ। आफूले गरेको कामहरूमा, आफूले गरेको धर्मकर्म, विधि विधानहरूमा, रीतिरिवाजहरूबाट म धर्मी हुँदिनँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि अरूको न्याय हामीले गर्नु हुँदैन। आफै मात्र राम्रो छु भनेर हामीले सोच्नु हुँदैन, तर हामी परमेश्वरसँगको सम्बन्धमा राम्रो हुनुपर्छ। किनकि बाइबलले स्पष्ट बताउँछ, तेरो छिमेकीलाई होइन, आफ्नो छिमेकीलाई हामीले आफैलाई जस्तै प्रेम गर्नुपर्छ भनिकन बाइबलले बताउँछ। त्यसकारण हामीले त्यो मात्र नभएर अरूको न्याय नगर्नु र तेरो पनि न्याय गरिने छैन भनेर परमेश्वर वचनले बताउँछ है। अनि मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरू पनि त्यस्तै व्यवहार गर भनेर पनि बाइबलले हामीलाई सिकाउँछ। त्यसकारण तपाईँ र मैले बुझ्नुपर्ने कुरा, हामीले कहिले पनि अरूको न्याय नगरौँ, अरूलाई हामीले कहिले पनि औँला नउठाउँ। अरूलाई औँला उठाउँदै, एउटा औँला उठाउँदै गर्दा अरू चारवटा औँला, बाँकी चारवटा औँला हामी आफैमाथि फर्किरहेको हुन्छ मेरो प्रिय। त्यसकारण परमेश्वरको वचनमा हामीलाई स्पष्ट बताइएको छ है, न्याय गर्ने काम चाहिँ हाम्रो होइन। हामीले सबैलाई प्रभु येशू ख्रिस्टले जस्तै प्रेमको आँखाले, प्रेमको दृष्टिले हामीले हेर्न सक्नुपर्छ। आजको आधुनिक मण्डलीमा तपाईँ र मैले विचार गर्नुपर्ने कुरा है, तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ यही नै छ कि परमेश्वरको दया, परमेश्वरको अनुग्रहको कारणले मात्र तपाईँ र म धर्मी भएका छौँ। हाम्रो आफ्नो धर्म कर्म रीतिरिवाज, हामीले गरेका होइन त्यो विधि विधानहरूले हामी धर्मी कहिले पनि हुन सक्दैनौँ। तर हामी सधैँ उहाँको दयाको लागि हामीले प्रार्थना गर्नुपर्छ। उहाँसँगको सम्बन्धले मात्र तपाईँ र मलाई नयाँ बनाउँछ। उहाँसँगको सङ्गतिले मात्र तपाईँ र मलाई अनि साँच्चै नै उहाँमा भएको जस्तै हृदय मन तपाईँ र म भित्र आउन थाल्छ। त्यसकारण मेरो प्रिय, यो वचनले हामीलाई चुनौती दिन्छ, तपाईँ र म धर्मी हुनको लागि निरन्तर हामीले उहाँसँग सङ्गति गर्नुपर्छ अनि सबै मानिसहरूलाई प्रेम गर्नुपर्छ। हामी नम्र हुनुपर्छ। हामीले कहिले पनि आफूले धर्म गरेको धर्म कर्म, आफूले गरेको कामबाट हामी धर्मी ठहरिन्छौँ भनिकन हामीले विचार गर्नु हुँदैन। यो वचनद्वारा परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।
के तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ? परमेश्वरको वचन अझै सुन्नको लागि सब्सक्राइब गरिदिनुहोला